नमस्कार, हजुरहरूलाई स्वागत छ टेकमानामा। म उस्मा। आज म छु जावलाखेल स्थित एलजीको सोरुममा। भित्र के के रहेछ त एलजीका प्रोडक्ट्सहरू, let's see. Thank you. Okay, सुरुमा चाहिँ के के रहेछ हेरौँ है त, let's go. सुरुमा चाहिँ मैले यहाँ टिभी देखिरहेको छु। ओके, मेरो लेफ्ट साइडमा चाहिँ भ्याक्युम देखिरहेको छु भने अब चाहिँ मैले यहाँ धेरै फ्रिजहरू, भेराइटिज अफ फ्रिज देखिरहेको छु। यहाँ चाहिँ ठ्याक्कै मैले वासिङ मेसिनहरू चाहिँ देखेँ। यहाँ चाहिँ सबै सिङ्गल डोर फ्रिजहरू रहेछ। नाइस, हामी आउनेछौँ यसको बारेमा बुझ्न पनि। त्यसै गरी मैले यो साइडमा चाहिँ एसीहरू देखिरहेको छु। यो एउटा युनिक चिज पनि देखेँ, यो के रहेछ यसको बारेमा चाहिँ हामी फेरि पछि बुझ्ने नै छौँ। मैले यहाँ एक राउन्ड लगाइसकेँ। एक राउन्ड लगाइसक्दाखेरि चाहिँ मैले भेराइटिज अफ सामान देखेँ। यहाँभरिको सबैभन्दा ठुलो टिभी चाहिँ मलाई यो नै लाग्यो, त्यही भएर म यसकै बारेमा चाहिँ सुरुमा बुझ्छु। हेलो सर, नमस्ते।
हजुर म्याम नमस्ते।
नमस्ते, हजुरको परिचय दिनुहोस् न हामीलाई।
म प्रतीक अर्याल, यस एलजी शोरुम जावलाखेलमा एज अ सेल्स रिप्रेजेन्टेटिभ आबद्ध छु।
यहाँ मध्येको चाहिँ सबैभन्दा ठुलो टिभी चाहिँ मलाई यही लाग्यो हो त?
हजुर म्याम, यो चाहिँ तपाईँको नेपालको सबैभन्दा ठुलो टिभी नै हाम्रो एलजीको हो, 86 जुन।
ओ, नेपालकै हो यो?
हजुर म्याम, जुन चाहिँ 86 इन्चमा छ म्याम।
ए, कति इन्चको हो यो? ओके, ए
हजुर, जुन यो चाहिँ युएचडी सिरिजमा पर्छ, जुन स्मार्ट प्लस 4K हो यो चाहिँ।
स्मार्ट प्लस 4K है। के के फिचर छ यसमा स्पेसल?
हजुर, फिचर्स वाइज चाहिँ यसमा हजुरको अब यो भनेको हाम्रो रियल 4K panel हुन्छ यसमा चाहिँ, जुन प्यानलको हिसाबमा पनि एकदम बलियो प्यानल हो यो चाहिँ। र हजुरले पावरफुल गेम प्ले पनि यसमा एड गर्न सक्नुहुन्छ फिचर्समा। पावरफुल गेम प्ले भनेको चाहिँ हजुरको यसमा अब HDR10 Pro support गर्छ यसमा चाहिँ हजुरको। अब जस्तै गेम खेल्नु पऱ्यो भने हजुरलाई अब अहिलेको लेटेस्ट पब्जीहरू अनि हजुरले मजाले खेल्न मिल्यो यसमा चाहिँ। अर्को भनेको हजुरको होम सिनेमा एक्सपिरियन्स गर्न मिल्यो म्याम यसमा। सबभन्दा ठुलो टिभी भएर हजुरको होम सिनेमा एक्सपिरियन्स पनि गर्न मिल्यो। जस्तो कि अब यसमा प्रोसेसरको हिसाबमा हेर्नुहुन्छ भने हजुरको अल्फा 7 जेन 6 प्रोसेसर लागेको हुन्छ यसमा। त्यस कारणले गर्दा पनि भिडियोमा पिक्चर क्वालिटी चाहिँ हजुरको एकदम राम्रै आउँछ हजुरको।
यसमा मैले नर्मल भिडियो, सपोज एचडीको भिडियो प्ले गरेँ भने पनि 4K देखिन्छ त कि के हो?
4Kमा लाने इन्हान्स चाहिँ गरिदिन्छ हजुरको टिभीमा।
इन्हान्स, ओके, पिक्चर क्वालिटी इन्हान्स चाहिँ हुन्छ भन्नुभयो है।
हजुर, पिक्चर क्वालिटी इन्हान्स गरिदिन्छ।
ओके, यो टिभीको सबभन्दा स्पेसल फिचर चाहिँ के छ त?
अब मैले भने हजुर युएचडी सिरिजमा हजुरलाई 120 रिफ्रेस हर्ट भएको, रिफ्रेस रेट भएको टिभी यही एउटा मात्र हो जुन 86 इन्चमा छ। अरूमा भनेको 60 हर्ज रेट हुन्छ हजुरको युएचडी सिरिजमा। अर्को भनेको हजुरको यो म्याजिक मोसन रिमोट पनि छ हजुरको। यसमा हजुरलाई भोइस कमान्ड पनि गर्न सजिलो हुन्छ हजुरलाई।
म्याजिक मोसन रिमोट, ओके।
हजुर, जुन यो रिमोटले चाहिँ तपाईँको जुन यो कर्सर आइरहेछ नि, हो यो एकदम फ्यामिली फ्रेन्डली पनि छ हजुरको यो चाहिँ हुन्छ नि म्याम।
ए अँ, करेक्ट। ए, एकचोटि म ट्राई गरौँ। ए अँ, यो सजिलो हुँदो रहेछ है।
हजुर म्याम,
अँ ल ठिक छ, लानुहोस्। अब यत्रो नेपालको सबैभन्दा ठुलो टिभी भनिसकेपछि यसको प्राइस कति छ त?
यसको प्राइस चाहिँ हजुरको 5,32,190 छ। अहिले अफर प्राइस चाहिँ हजुरको यसमा 4,60,000 एबोभमा आइरहेछ हजुरलाई।
सबैजनालाई अब यत्रो ठुलो टिभीको आवश्यक नहुन पनि सक्छ होइन। मलाई चाहिँ योभन्दा अलिकति सानो साइजको टिभी छ।
यो चाहिँ हाम्रो 75 इन्चको, 86 पछिको सानो 75 इन्चको भयो म्याम।
86 पछिको 75।
हजुर,
हजुर हजुर, ओके। के छ सिमिलर फिचर वाइज चाहिँ के छ यो?
फिचर्स वाइज सबै सेम नै छ हजुरको। एउटा डिफ्रेन्स भनेको हजुरको त्यसमा चाहिँ तपाईँको 86 इन्चमा 120 रिफ्रेस रेट छ भने यसमा तपाईँको 60 हुन्छ म्याम।
ओके, रिफ्रेस रेट चाहिँ अलिकति घट्यो, 60 भयो।
ओन्ली डिफ्रेन्स हजुर,
अनि साइज वाइज डिफ्रेन्ट भयो होइन?
साइजमा सानो हजुर।
ए ओके, बाँकी कुराहरू सेम नै हो।
बाँकी कुरा सबै सेम नै छ ma'am. As a price different भयो हजुरलाई।
यसको प्राइस चाहिँ कति छ?
यसको प्राइस भनेको हजुरको 3,20,490 छ। आफ्टर डिस्काउन्ट हजुरलाई यो 2,50,000सम्म आउँछ म्याम।
2,50,000सम्म आउँछ है।
हजुर,
त्यसो भए अब हामीलाई अर्को कुन देखाउनुहुन्छ त?
अब योभन्दा सानो पनि हेरौँ न त, 65 इन्चको चाहिँ युएचडी सिरिजमा यो छ म्याम हामीसँग।
यो पनि सेम साइजमा त डिफ्रेन्ट हो।
हजुर, 75 र 65मा हजुरको ओन्ली साइज मात्र फरक छ म्याम।
यसको रिफ्रेस रेट 60 हर्ज नै हो है।
यसको पनि 60 नै हुन्छ म्याम। हजुर, 60 हजुर।
ओके, यो चाहिँ अझ ठिक्क साइज हो।
यो चाहिँ हजुर एकदम 65 नर्मली भनेको 55 एन्ड 65 जान्छ म्याम।
नर्मली जाने साइज कुन हो? है, यही जान्छ है, 65 UHD।
हजुर,
Price कति छ यसको?
प्राइस हजुरको यसको 1,65,790 छ भने यसमा हजुरलाई डिस्काउन्ट हुन्छ म्याम।
ओके, यसपछि कुन छ त?
यसपछि 55 इन्च छ
यो पनि one of the most selling हो,
हजुर, सबैभन्दा बढी जाने नै 55 इन्च म्याम।
55 इन्च है।
हजुर,
के रिजनले होला यो चाहिँ सबभन्दा बढी जानु चाहिँ?
अब एक त हजुरको बजेट फ्रेन्डली पनि छ, अर्को भनेको अब 4K पनि हो, स्मार्ट प्लस 4Kमा पनि भइ नै हाल्यो हजुरको।
ओके, बजेट फ्रेन्डली भनिहाल्नुभयो, कतिसम्म आउँछ यो टिभी?
यसको हजुरको एमआरपी छ 1,14,190 छ।
हजुर,
हजुरको यो बेस्ट प्राइस भनेको 93,000सम्म हजुरलाई अभाइलेबल छ ma'am।
90। Okay, feature wise, smart feature वाइजहरू सबै वाइज चाहिँ त्यो हामीले अघि हेरेको ठुलो टिभी जस्तै हो।
सेम हजुरको त्यही नै हुन्छ हजुरलाई। अरू भने 65 र 55 भनेको डिफ्रेन्स केही पनि छैन म्याम।
साइज मात्र भनेपछि जब हामी 75मा झऱ्यौँ नि, 75देखि 75, 65, 55 साइज बाहेक अरू कुरा सेम नै छ।
हजुर हो, हजुर म्याम, सबै सेम नै हुन्छ म्याम। हजुर,
यहाँभरिको सबभन्दा सस्तो टिभी चाहिँ कुन छ अब भनौँ न?
सस्तो भनेको 32 इन्चमा छ म्याम, जुन यो टिभी भयो 32 इन्चको चाहिँ, यो चाहिँ ओन्ली स्मार्टमा मात्र भयो हामीसँग भएको, ओन्ली स्मार्ट।
यो चाहिँ स्मार्ट टिभी मात्रै हो,
हजुर, तर एचडीसम्म मात्रै जाने भयो क्वालिटीको हिसाबमा चाहिँ।
एचडी।
हजुर, 4Kमा जाने भएन यो चाहिँ
ओके, यो चाहिँ 32 इन्च है। यो कतिसम्म आउँछ?
32 इन्चको। यसको हजुरको 38,190 छ यसको एमआरपी, यसमा हजुरलाई डिस्काउन्ट हुन्छ म्याम।
हजुर, ओके।
हजुर,
अब अरू कस्तो टाइपको टिभी छ हामीसँग?
अब हामीसँग भनेको युएसडी सिरिज एउटा भयो।
यो युएसडी भयो।
हजुर, अर्को भनेको हामीसँग ओलेड ओएलइडी भयो एउटा, अर्को क्युएनइडी छ म्याम, क्युनेड।
हजुर, ओके, ओलेडकै बारेमा बुझौँ न त।
यो चाहिँ ओएलइडीको वर्ल्डको नम्बर 1मा छ म्याम यो चाहिँ टिभी हजुरको।
ओके, वर्ल्ड्स नम्बर 1 ओलेड।
हजुर, मेन भनेको क्वालिटी नै भयो है ओलेडमा चाहिँ हजुरको पिक्चर क्वालिटी हजुरको A1 छ म्याम यो चाहिँ हजुरको।
अघि हामीले हेरेको युएसडी र ओलेडमा कुन राम्रो हो क्वालिटी वाइज?
क्वालिटी वाइज त ओलेड धेरै राम्रो हो म्याम, एकदम बेटर हो म्याम।
ए, ओलेड अझ बेटर हो Quality wise.
हजुर,
Okay okay, OLED भनेको चाहिँ के हो खास?
ओलेड भनेको चाहिँ तपाईँको अर्ग्यानिक टिभी भनौँ न हजुरको, जस्तै अब हामीले आँखाले जस्तो देखिन्छ त्यस्तै देखाउने कोसिस गर्छ म्याम हजुरको। 99.99% चाहिँ हजुरको क्वालिटी चाहिँ त्यस्तै देखाउँछ कि म्याम हजुरको। हामीले जस्तै कि ग्रिन हेऱ्यौँ भने तपाईँको डार्क ग्रिन देखाउँछ कि म्याम यसमा चाहिँ।
युएसडी को नकिनेर यो चाहिँ किन किन्ने त?
यस्तो हो म्याम, यो तपाईँको ओलेड भनेको यो एक त हजुरको पिक्चर क्वालिटी पनि बेटर भयो युएसडी भन्दा, अर्को भनेको रिफ्रेस रेट पनि यसमा 120 छ म्याम, र तपाईँको ल्यागिङहरू केही पनि हुँदैन हजुरको यसमा।
पिक्चर क्वालिटी। हजुर,
यसको तपाईँको रेस्पोन्स टाइम भनेको हजुरको 0.1 मिली सेकेन्ड छ म्याम हजुरको। मेन भनेको चाहिँ तपाईँको गेमिङको लागि पनि एकदम राम्रो छ यो चाहिँ।
मलाई चाहिँ त्योभन्दा यो अलिकति पातलो लाग्यो हो।
हजुर म्याम, यो तपाईँको यसको बडी हजुर एकदम स्लिम छ, हेर्नु त हजुरले।
यो त प्याट्ट फुट्छ क्या हो।
अनि फुट्न चाहिँ फुट्दैन म्याम।
यसको प्राइस चाहिँ कति छ त?
यसको प्राइस हजुरको 55 इन्चमा हजुरको 3,29,790 छ भने यसमा हजुरलाई डिस्काउन्ट हुन्छ म्याम।
ए, यो त अब 55 इन्चकै प्राइस चाहिँ 3 लाख क्रस हुन जाँदो रहेछ है।
हजुर म्याम,
ओके, यो चाहिँ कति 65 इन्चको चाहिँ कति छ प्राइस?
यो चाहिँ हामीसँग 65 इन्चको 65 C2 model हो म्याम। यसको चाहिँ हजुरको 5,25,000 अराउन्ड छ, हजुरलाई यसमा डिस्काउन्ट हुन्छ म्याम।
ओके, हामीले ओलेड पनि हेऱ्यौँ है, यसको पिक्चर क्वालिटीले चाहिँ साँच्चीकै एट्र्याक्ट नै गरिरहेछ मलाई पनि। यसपछि अर्को कुन छ टिभीको टाइप?
अब हामीसँग एउटा भनेको क्युनेट छ म्याम, हामीसँग चाहिँ 75 इन्चमा यो छ म्याम, क्युएनइडी सिरिजमा। हजुर, किनकि यसमा हजुरलाई पाउनुहुन्छ 55 इन्च, 65 र 75 इन्च पाउनुहुन्छ हजुरले।
ओके ओके, यो चाहिँ के डिफ्रेन्स छ युएसडी भन्दा अथवा ओलेड भन्दा?
यसलाई चाहिँ हजुरले क्युनेट भन्नाले हजुरको क्वान्टम डट न्यानोसेल पनि भन्न सकिन्छ हजुरको, जस कारणले गर्दा हजुरको यसमा पिक्चर क्वालिटी युएसडीको भन्दा अझै बेटर आउँछ म्याम हजुरलाई। युएसडी बेटर हजुर, ओएलइडी भयो म्याम।
भन्दा चाहिँ बेटर भयो, योभन्दा बेटर चाहिँ ओएलइडी चाहिँ योभन्दा बेटर।
हजुर,
यसको कति छ प्राइस?
यसको प्राइस भनेको हजुरको 3,52,590 छ, हजुरलाई डिस्काउन्ट गरेर यो 2,80,000सम्म आउँछ हजुरलाई यो
ओके, धेरैजना हाम्रो सपोज कस्टमरलाई ओलेड चाहिँ एफोर्ड गर्न सक्दिनँ, मलाई युएसडी भन्दा चाहिँ अझै बेटर क्वालिटी चाहियो भन्यो भने हजुरहरूले यो दिनुहुन्छ है।
क्युएनइडी नै। हजुर,
अब हाम्रो टिभीहरूमा यति धेरै टिभी त हेरियो है, अफर चाहिँ के छ सर?
हामीसँग चाहिँ अहिले तपाईँको रिटेल बिग सेल अफर चलिरहेको छ, जसमा हजुरले टिभी किन्दा अप टु 40%सम्म डिस्काउन्ट पाउनुहुन्छ हजुरले। र अर्को भनेको कस्टमरहरू आउनु शोरुम भिजिट गर्नुभयो भने अझै तपाईँको डिस्काउन्ट त गरिदिनै हाल्छौँ हामी भन्दा नि।
त्यही त अफकोर्स है। हुन्छ सर, हामीलाई अब यति मजाले टिभीको बारेमा भनिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् म्याम, thank you.
हामीले टिभीको बारेमा त बुझिहाल्यौँ, अब हामीलाई घरमा नभई नहुने वासिङ मसिनको बारेमा पनि बुझौँ। नमस्ते, हजुरको परिचय?
र म गोपाल थापा हो।
हजुर
म यो एलजी सबै जावलाखेलमा चाहिँ सिनियर सेल्समा चाहिँ काम गर्दै आइरहेको छु।
हजुर, कति केजीदेखि कति केजीसम्मको छ हामीसँग?
अब हामीसँग चाहिँ नि म्याम 7 केजीदेखिको चाहिँ हाम्रो चाहिँ अब 21 केजीसम्म छ म्याम होइन। अब हजुरलाई चाहिँ अब कति केजीको भन्दा चाहिँ अब हाम्रो चाहिँ घरको परिवारको अनुसारलाई चाहिँ हाम्रो अब वासिङ मेसिन जान्छ।
हजुर हजुर हजुर
अब हजुरको फ्यामिली अनुसार जान्छ क्या म्याम।
हजुर
हजुरलाई अब कति केजी, 4जनादेखि अब 5जनासम्मको लागि चाहिँ हाम्रो 8 केजी जान्छ। त्योभन्दा चाहिँ अलिकति माथि भयो भने हाम्रो चाहिँ अब 10 केजी 9 केजी जान्छ म्याम होइन।
हजुर हजुर।
त्योभन्दा माथि भयो भने चाहिँ हाम्रो अब 21 केजी।
नर्मल्ली 21 केजी चाहिँ कस्तो फ्यामिलीले लिनुहुन्छ?
21 केजी भनेको चाहिँ हाम्रो जस्तो अब होटेलमाहरू भयो, अब स्कुल कलेजहरूमा भयो म्याम होइन, जस्तो अब लन्ड्रीहरूको लागि भयो होइन।
हजुर हजुर, होस्टेलहरूमा। हजुर,
जे होस् अब धेरै लङ अब होस्टेल भन्नाले अब भनौँ न अब कुनै पनि अब धेरै कपडाहरू धुने मान्छेहरूको लागि चाहिँ हामीले 21 केजी चाहिँ युज गर्छौँ म्याम।
ओके, नर्मल्ली हाम्रो मोस्ट सेलिङबाटै जाउँ न त, कुन छ सबभन्दा सेल हुने?
सबैभन्दा सेल्स हुने चाहिँ हाम्रो 8 केजीमा जान्छ म्याम।
8 केजीको हो, जुन चाहिँ 4-5 जनाको परिवारलाई मजाले पुग्छ।
हजुर म्याम,
कुन हो त त्यो?
हजुर म्याम, 8 केजी चाहिँ हाम्रो यो हो। यसमा चाहिँ अब सबैभन्दा यसले चाहिँ अब हाम्रो चाहिँ मोटर ड्रमदेखि लिएर सबैभन्दा कम्फर्टेबल पनि छ।
हजुर
अब यसमा चाहिँ हजुरको अब टर्बो ड्रम पनि भयो, टर्बो वास पनि भयो म्याम होइन।
हजुर हजुर
अब यसमा चाहिँ एआई सिस्टम पनि भयो होइन।
हजुर हजुर
यसमा चाहिँ अब हाम्रो कस्तो भने अब ड्रम र मोटर भनेको डाइरेक्ट कनेक्सन, डिडी मोटर भन्छ त्यसलाई चाहिँ होइन।
हजुर, डिडी मोटर, ओके।
यसले गर्दा चाहिँ हाम्रो लङ टाइमसँग चाहिँ अब मोटरहरू टिक्ने, कपडाहरूलाई चाहिँ कुनै पनि नच्यातिकन नफाटिकन यिनीहरूले चाहिँ यो ड्रमले चाहिँ धुन्छ म्याम।
हजुर, यसमा चाहिँ के छ अलिकति स्मार्ट फिचर अथवा अलिकति डिफ्रेन्ट फिचरहरू?
हजुर, स्मार्ट फिचर भनेको चाहिँ अब यसमा थिङ्क्यू भयो होइन।
हजुर
अब जस्तै यो थिङ्क्यू भनेको हाम्रो मोबाइलबाट पनि यसले चाहिँ कनेक्ट गरेर यसलाई चाहिँ चलाउन मिल्यो होइन।
हजुर,
सबैभन्दा बेस्ट भनेको यसमा 6 मोसन पनि भयो। 6 मोसनले हजुर 6 मोसन भनेको यसले कुन कपडालाई कुन फङ्सनमा मिच्ने, जस्तो अब हामीले हरेक जिन कटन सुतीको कपडा हाल्दा पनि यसले चाहिँ हजुर हजुर म्याम हजुर।
6 मोसन भन्नाले मैले यहाँ लेखेको पनि देखिरहेको छु नि, डेलिकेट र यो स्पोर्ट्स वेयर्स भनेर सबै रहेछ।
अनि त्यो भनेपछि चाहिँ यसले चाहिँ के गर्छ भने त्यो 6 मोसनले चाहिँ हाम्रो कुन कपडालाई कुन फङ्सनमा मिच्ने भनेर यसले चाहिँ अटो चुज पनि गर्छ म्याम।
हजुर, ए
यसको वासिङ मेसिनको चाहिँ मेन विशेषता भनेको चाहिँ हामीसँग यो छ।
यो हजुरले अघि एआई भनेर जोड्नु भएको थियो नि, त्यो यही हो?
हजुर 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 हो म्याम। एआई भनेको चाहिँ यसलाई अब यसले अटोमेटिक चाहिँ यसले चाहिँ अब चुज गर्छ भनौँ न, अटोमेटिक कपडाहरूलाई चाहिँ नि अटोमेटिक यसले चाहिँ फङ्सन हजुर यसले फिल्टर गरेर चाहिँ यसले मिचिदिन्छ।
कपडा आफै चिन्छ भनौँ न होइन? हजुर, अर्को मेन अरू केही छ यसको स्पेसल फिचर?
अब यसमा चाहिँ अब योभन्दा चाहिँ अब यसले चाहिँ अब पानी भनेको चाहिँ अब जस्तो हामीले हातले धुँदाखेरि 100-150 लिटर लाग्छ भने यसले चाहिँ 40 देखि 45 लिटरले धोइदिन्छ।
पानी कम खाने भयो।
पानी पनि कम खायो, बत्ती पनि जस्तो अब बत्ती पनि एकदमै कम खायो यसले।
हजुर,
जस्तो अनि बत्ती कम खायो भन्दा पनि त्यस पछाडि पनि यसले कस्तो गर्छ भने जस्तो अब हामीलाई कुनै पनि कपडाहरू अब एनी टाइम अब कति टाइम राखेर धुने त होइन, हाम्रो अब कुन फोहोर कपडा कतिको फोहोर छ, कुन कपडालाई कुन फङ्सनमा राखेर भन्ने मिच्दा पनि भयो होइन। जस्तो अब हामीलाई चाहिँ अब 1 केजी 2 केजी धुन पऱ्यो भने हाम्रो स्पोर्ट फुट 14मा पनि भयो होइन।
14देखि हजुर हजुर।
यसले चाहिँ 1 केजी 2 केजी पनि धुन्छ। 14 मिनटमा पनि हाम्रो वासिङ मेसिनले चाहिँ हजुरको कपडालाई चाहिँ सफा गरिदिने भयो।
अनि मिक्स, सपोज अब मिक्स छ भन्ने कुराहरू जिन्सको पनि छ, स्पोर्ट्स वेयर पनि छ।
जस्तो जिन कटन सुतीको कपडा हाल्नु पऱ्यो भने हाम्रो मिक्स फ्याब्रिकमा धोइदिने म्याम, यसरी चाहिँ गर्ने यसको।
हजुर, ए हस्, मैले यहाँ 10 इयर्स वारेन्टी भनेको पनि देखेँ, यसको मोटरमा चाहिँ हो।
हजुर, मेन यसको वारेन्टी चाहिँ मेन मोटरमा चाहिँ 10 वर्ष वारेन्टी छ होइन।
हजुर,
अरू अब अरूमा चाहिँ हाम्रो 1 वर्ष वारेन्टी हुन्छ।
यसको प्राइस कति छ त?
यसको प्राइस चाहिँ 1,05,000, यसको एमआरपी चाहिँ 1,05,190 हो।
हजुर हजुर
यसमा डिस्काउन्ट गरेर चाहिँ हजुरको 89,490 हो।
हजुर, अनि
अनि यसमा पनि हजुरको लागि चाहिँ अब यदि अब हजुरलाई लानु नै हुन्छ भने चाहिँ यसमा चाहिँ हल्का हल्का डिस्काउन्ट पनि हुन्छ।
अझै डिस्काउन्ट पनि अफकोर्स भइहाल्छ होइन। मान्छेहरूलाई फेरि कतिजनालाई चाहिँ लिएर त जाने तर चलाउन आइरहेको हुँदैन नि, त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुहुन्छ?
त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भने जस्तो यहाँबाट चाहिँ हजुरले बिलिङ गर्नुहुन्छ होइन, अब यहाँबाट डेलिभरी फ्री भयो होइन।
हजुर
अनि यहाँबाट हाम्रो टेक्निसियन पनि हामीले पठाइदिन्छौँ।
हजुर हजुर हजुर
अनि टेक्निसियनले हजुरलाई चाहिँ फुल्ली गएर हामीले चाहिँ अब त्यहाँ गएर सिकाइदिन्छौँ।
हजुर।
त्यसरी चाहिँ हाम्रो छ।
अनि इनकेस कहिले काहीँ प्रब्लम आएको खण्डमा चाहिँ
हाम्रो एनी टाइम भनेको चाहिँ 24 घन्टा आवरमा चाहिँ हजुरको घरमा चाहिँ टेक्निसियन पुग्छ।
आफ्टर सेल सर्भिस
हजुर म्याम। अब यसैमा चाहिँ अलिकति कम प्राइसकोमा चाहिँ हाम्रो व्हाइटमा छ सेम फिचर होइन।
व्हाइटमा। हजुर, यो किन व्हाइट चाहिँ किन अलिकति सस्तो भयो?
हजुर, यसमा चाहिँ हाम्रो कलर वाइजमा चाहिँ हो म्याम, कलरले गर्दा मात्रै डिफ्रेन्ट हो।
ए
फिचर भनेको चाहिँ यसको र यसको सेम डिटो छ भयो म्याम।
कति प्राइस डिफ्रेन्स कति हुन्छ र?
प्राइस चाहिँ हजुरको 99,990 नै हो यसको। अब डिस्काउन्ट गरेर चाहिँ हजुरको 84,990मा चाहिँ आउँछ म्याम।
ए लगभग लाइक 5-7 हजार, 5-6 हजारको मात्रै डिफ्रेन्स हुँदो रहेछ।
हजुर म्याम, अलिकति कम प्राइसमा चाहिँ आयो यो चाहिँ।
ओके, अब हामी अर्को कुन हेर्छौँ?
अब यसैको चाहिँ अब हजुरको चाहिँ 1 केजी अब जस्तो 2 जना 3 जना चाहियो भने 2 जना 3 जनाको लागि चाहिँ हाम्रो यसमा 7 केजी आयो।
7 केजी।
हजुर, यसमा पनि सेम फिचर हो म्याम।
फिचर चाहिँ सेम नै हो, केजी मात्रै डिफ्रेन्स हुन्छ।
हजुर, सेमै फिचर हो। हजुर हो, यो चाहिँ हाम्रो अब कम फ्यामिलीको लागि चाहिँ हो।
हजुर,
यसैको चाहिँ व्हाइट कलरमा यही भइहाल्यो डिफरेन्ट। यसमा चाहिँ अब यसमा गएर हाम्रो अब सेमी अटोमेटिक भन्छ यसलाई चाहिँ। यो सेमी अटोमेटिक चाहिँ नि जस्तो अब हजुरको धारा जोइन गरे पनि भयो होइन, धारा जोइन नगरिकन पानी हालेर जस्तो ड्रममा चाहिँ नि पानी हालेर बाल्टिनीले पानी हालेर यतापट्टि धोएर यतापट्टि चाहिँ ड्राई गर्ने, यसको चाहिँ खास फिचर भनेको यो
यो चाहिँ यसलाई चाहिँ हामी टप लोडिङ भन्छौँ है।
टप लोडिङ भने यसलाई चाहिँ सेमी अटोमेटिक भनिन्छ म्याम।
सेमी अटोमेटिक, हजुर।
हजुर, सेमी अटोमेटिक यसले चाहिँ जस्तो अब यिनीहरूलाई चाहिँ धारा जोडेर चाहिँ धुनुपर्छ भने यसलाई चाहिँ बाल्टिनीले पानी हालेर पनि धुन सकिन्छ।
यो चाहिँ अलिकति म्यानुअल्ली हो
हजुर त्यो हो। यसमा चाहिँ अब यतापट्टि धुनु छ भने यसपट्टि निकालेर यतापट्टि चाहिँ ड्राई गर्ने हो।
भने यो त अलिकति पुरानो मोडल हो त्यसो भए।
हजुर हो म्याम।
यसको प्राइस कति छ?
यसको प्राइसको चाहिँ हजुरको 34,490 हो, डिस्काउन्ट गरेर 29,390मा आउँछ म्याम।
ओके, यदि कसैलाई चाहिँ 30,000को बजेट छ, वासिङ मसिन किन्नु छ भने चाहिँ यो किन्दा हुने रहेछ।
हजुर हजुर म्याम, हजुर म्याम,
यसमा चाहिँ आफैले पानी ल्याएर भर्नु चाहिँ पर्यो।
हजुर भर्ने पनि पऱ्यो। यसमा धारो जोइन गर्दाखेरि पनि भयो म्याम।
यो चाहिँ कति केजीको भन्नुभयो?
6.5को हो म्याम, सरी।
ओके, 6.5 केजी।
हजुर म्याम, हजुर सेम फिचर हो, तर यसमा चाहिँ केजीमा मात्रै फरक हो।
ल ठिक छ, यो दुइटा सेम हो है, कलरमा चाहिँ डिफ्रेन्ट, केजीको डिफ्रेन्स।
अब त्यसैमा आएर यसमा चाहिँ अटोमेटिक भयो। यसमा पनि हामीले कपडा हालिदिने, पानी धारो जोइन गरिदिने होइन। अनि त्यस पछाडि यसले पनि अब फुल्ली अटोमेटिकै काम गर्छ। यसले पनि जस्तो अब यसमा पानी हाल्नुपर्छ भने यसमा चाहिँ धारो जोडिदिएर फिचर चाहिँ नि सेमै त्यस एउटै नै हो होइन, तर यसले चाहिँ अलिकति पानी र बत्ती अलिकति बढी खाने।
पानी र बत्ती चाहिँ अलिकति बढी खान्छ।
हजुर हजुर म्याम, कपडा चाहिँ यसले चाहिँ अब त्यसको भन्दा त्यसले 100% वास गर्छ भने यसले चाहिँ अलिकति कम गर्छ, त्योमा चाहिँ जान्छ।
अनि त्यसमा अलिकति मैलो, अलिकति कम मैलो हाल्नु पर्यो लुगामा।
हजुर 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 हो म्याम।
धेरैजनाको मैले कन्सर्न देखिरहेको चाहिँ टप लोडिङ किन्ने कि फ्रन्ट लोडिङ किन्ने वासिङ मेसिन भन्ने पनि हुन्छ, त्यो चाहिँ के छ हजुरको विचार?
हजुर म्याम, अब यसमा चाहिँ अब कसरी जाने भने चाहिँ जस्तो अब हामीलाई चाहिँ यसमा भनेको 100% वास भयो, जस्तो हप्ता 10 दिन लगाएको कपडालाई पनि यसले 100% वास गरिदिन्छ होइन।
हजुर,
टप लोडिङले चाहिँ जस्तो हाम्रो गलाको भयो, जस्तो अब हाम्रो यस्तो बौलाको चाहिँ भनौँ न सर्टको चाहिँ अब उसमा चाहिँ यसले चाहिँ कलरहरू अलिकति मैलाहरू चाहिँ धेरै जाँदैन। यसले चाहिँ जस्तो एक दिन दुई दिन लगाएको कपडा चाहिँ यसले चाहिँ वास गर्ने हो, त्यसरी चाहिँ गर्ने हो म्याम।
वास गर्छ। भनेपछि पानीको खर्चमा चाहिँ के छ?
पानी चाहिँ अब जस्तो यसले चाहिँ नि 60 लिटर खान्छ म्याम, त्यसले चाहिँ अब 40देखि 45 लिटर खान्छ भने यसले 60 लिटर खान्छ, त्यसरी चाहिँ जाने।
ओके, भनेपछि ओभरअल हेर्दाखेरि टप लोडिङ भन्दा फ्रन्ट लोडिङ नै बेटर देखेँ मैले।
फ्रन्ट लोडिङ धेरै बेस्ट हुन्छ म्याम। हजुर, अब यसैमा गर्दा यिनीहरूको फिचर भने सबै एउटै नै हो, अब कलरमा कलर फरक भयो होइन।
हजुर, यिनीहरू चाहिँ एउटै हो।
यो चाहिँ 21 केजी चाहिँ हाम्रो यतापट्टि भयो।
यो चाहिँ 21 केजीको है,
हजुर, यो चाहिँ हाम्रो जस्तो अब लन्ड्रीहरूलाई पनि युज भयो, धेरै फ्यामिली भएको मान्छेहरूलाई होइन, जस्तो होटेलमा भयो, जस्तो रेस्टुरेन्टहरूमा भयो होइन, त्यसमा घरहरूमा अलिकति अब फ्यामिली बढी छ भने हाम्रो घरको लागि पनि युज हुन्छ यसो चाहिँ।
घरमा पनि युज हुने भयो। हजुर, यहाँ मैले 21 बाई 12 देखेँ नि, यो भनेको चाहिँ
यो चाहिँ हजुरको कस्तो भने जस्तो अब मलाई अर्जेन्ट पऱ्यो, मैले 21 केजी कपडा यसमा धोएँ होइन, 21 केजी धोएँ भने मैले 12 केजी चाहिँ यसले 100% ड्राई पनि गरिदिन्छ म्याम। जस्तो यसले चाहिँ नि जस्तो मलाई अब अर्जेन्ट पऱ्यो, मलाई भोलि आज मैले यो कपडा धोएँ, अब अहिले मैले कपडा धोएर मलाई कुनै बाहिर जान मन लाग्यो होइन, त्यतिखेर चाहिँ मैले अब अर्जेन्ट कपडा चाहिँ मैले यसले इमिडिएटली सुकाउन पनि मिल्यो यसलाई।
ए त्यो हजुरले अब चुज गर्न सक्नु, आफैले चुज गर्ने कुन चाहिँ छिटो चाहियो भनेर।
हजुर हजुर हजुर, त्यसरी चाहिँ गर्ने हो।
ए, त्यो कहाँ राख्ने त अनि थाहा हुन्छ त मसिनलाई?
जस्तो यिनै राखेर चाहिँ हामीले चाहिँ यहाँ अब ड्राई चलाइदिने, ड्राईले यसले चाहिँ 100% ड्राई पनि भयो।
कि एकचोटि धोइसकेपछि निकालेर अनि चाहिने कपडा मात्रै ड्राई गर्ने हो कि के?
त्यो गर्न पनि मिल्यो। 12 केजी राख्नुहुन्छ भने कम कम केजी छ भने हजुरले वास एन्ड ड्राई दुइटै गर्न सक्नुहुन्छ। त्यसरी गऱ्यो भने यसले सुकाएरै कपडा निकालिदिन्छ म्याम,
12 केजी चाहिँ यसले कम्प्लिट ड्राई गर्छ।
कम्प्लिट ड्राई गरिदिन्छ म्याम।
यसको अरू केही छ अलिकति भिन्न फिचर?
यसको फिचर चाहिँ हाम्रो चाहिँ अब फिचर भनेको सबै एउटा नै हो म्याम होइन, तर यसको अप्सन भनेको अब हामीलाई ड्राई सुकाउनको अप्सन छ, त्यति नै मात्रै।
यो यसमा चाहिँ ड्राइङको पनि अप्सन भयो है।
हजुर म्याम, यसको प्राइस चाहिँ हजुरको अब 3,05,990 भयो, आफ्टर डिस्काउन्ट भनेको 2,17,890मा पाउनुहुन्छ। अब त्यसमा चाहिँ अब हजुरको अब लाने नै भइसकेपछि यसमा पनि अलिकति कम डिस्काउन्ट चाहिँ हुन्छ।
अझै पनि केही गर्न चाहिँ सकिन्छ।
हजुर, केही गर्न सकिन्छ।
हाम्रो कस्टमरहरूले यो मजाले बुझ्नुहुन्छ यो हजुरहरूले गर्दाखेरि बुझाउँदाखेरि।
हामीले चाहिँ अब कस्तो भने कस्टमरहरूलाई उहाँहरूले नबुझे पनि अब उहाँलाई लाने नै भइसकेपछि हामीले सबै फङ्सनदेखि लिएर हरेक कुरा उहाँहरूलाई बुझाएर होइन, जब मलाई चलाउन आयो नै भन्ने जस्तो भावना बनाएर हामीले उहाँहरूलाई डेलिभरी गरिदिन्छौँ म्याम।
यसमा पनि अघि जस्तै 10 इयर वारेन्टी रहेछ मोटरमा।
हजुर, यसमा नि मेन मोटरमा 10 वर्ष नै वारेन्टी हुन्छ, ओभरअलमा 1 इयर वारेन्टी हुन्छ।
हजुर, मैले अघि टिभीमा पनि देखिरहेको थिएँ है, अहिले यहाँ पनि मैले यो थिङ्क्यू देखेँ। यसको बारेमा अझै अघि पनि हजुरले अलिकति जोड्नु भएको थियो, फेरि भनिदिनुहोस् न।
हजुर, अब यो थिङ्क्यू भनेको चाहिँ कस्तो हुन्छ भने म्याम, जस्तो मोबाइलबाट एप चलाउने भयो होइन, हजुर कुनै पनि ठाउँमा जानुभयो, अब वासिङ मेसिन बन्द गर्न बिर्सिनु भयो होइन, हजुरले जस्तो अफिसमा गएर अब मैले हो ला मैले अफिसमा गएँ, मैले वासिङ मेसिन चलाइरहेको छु, मैले बन्द गर्न बिर्सेँ भन्नु पऱ्यो होइन, त्यतिखेर पनि हजुरले अफिसबाट पनि यसलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ होइन। अनि प्लस अब चलाउनु पऱ्यो भने घरको अब कुनै पनि अब चलाउन नजान्ने मान्छे छ भने हजुरको घरमा आएर कपडा यसरी चाहिँ हालिदिनु र होइन, यसमा चाहिँ पानी धारो खोलिदिनु, यसमा यति सरफ हालिदिनु भनेर हजुरले अफिसबाट पनि यसलाई चाहिँ चलाउन चाहिँ सक्नुहुन्छ म्याम।
ओके, त्यसपछि अब यो वासिङ मेसिनमा अफरहरू छ कि छैन?
अफरमा चाहिँ अब अहिले चाहिँ हाम्रो अब मनसुन अफर भन्ने छ म्याम होइन। मनसुन अफरमा चाहिँ अब हाम्रो चाहिँ अफर भनेर चाहिँ हामीले गिफ्ट दिने चाहिँ होइन कि अफर भनेको चाहिँ हामीले हल्का डिस्काउन्ट। वासिङ मेसिनको सँगसँगै हाम्रो यो डिसवासरमा पनि छ म्याम होइन।
हजुर, डिसवासर है।
अब हजुर जस्तो अब यसमा चाहिँ वासिङ मेसिनमा चाहिँ लुगा धुने भयो भने डिसवासरमा चाहिँ हाम्रो भाँडा माझ्ने भयो होइन।
त्यही त, नेपालमा चाहिँ यो भर्खर भर्खर नै मात्रै प्रचलनमा आइरहेको देखिन्छ है।
हजुर म्याम, होइन अब तर यो त अब अलिकति लङ टाइम चाहिँ भइसक्यो म्याम होइन। तर अब अहिले स्टार्टिङमा चाहिँ अब सेल्स हुन चाहिँ अब लगभग हाम्रो चाहिँ सेल्स चाहिँ अब धमाधम चाहिँ भइरहेको छ म्याम होइन।
है। कसरी यसलाई कसरी हालेर कसरी भाँडा चाहिँ यहाँ धुन सकिन्छ?
जस्तो हाम्रो चाहिँ यसमा चाहिँ अब 14जना फ्यामिलीले खाएको भाँडाहरू चाहिँ प्लेटहरू चाहिँ हामीले चाहिँ यसरी यसरी तान्यो म्याम होइन।
यहाँ हामी जुठो भाँडा हाल्छौँ।
अनि हजुर होइन, प्लेटलाई चाहिँ जस्तो कटकटेको प्लेटहरूलाई पनि यसले राम्रोसँग माझिदिन्छ। प्लस भनेको यसले माझिकन पनि हजुरलाई चाहिँ अब स्टिमबाट सुकाएर यसलाई चाहिँ टिलिक्क टल्काएर पनि राखिदिन्छ क्या म्याम।
हजुर, यहाँ चाहिँ
हजुर यसमा चाहिँ हाम्रो चम्चा काँटाहरू चाहिँ नि अनि अब साना साना प्लेटहरू जस्तो अब हाम्रो कचौराहरू भयो 100% नै क्लिन हुन्छ म्याम।
हजुर पुरै क्लिन हुन्छ, यो भित्रैसम्म पुरै क्लिन हुन्छ।
यसले माझिकन पनि यसलाई भनिहाल्यो नि, यसलाई हामीले यसलाई माझेर पनि यसलाई टिलिक्क टल्काएर पनि राखिदिन्छ क्या। जस्तो हामीले हातले पुसेको हुन्छौँ नि त्योभन्दा पनि बेस्ट तरिकाले राखिदिन्छ यसले चाहिँ नि।
कति पर्छ यसको प्राइस?
यसको प्राइस चाहिँ हजुरको 2,42,090 रुपियाँ हो। अनि अहिले चाहिँ डिस्काउन्ट अफर चाहिँ यसलाई चाहिँ अलिकति हेभी डिस्काउन्ट पनि छ म्याम होइन। यसलाई हेभी डिस्काउन्टमा चाहिँ 1,72,790मा चाहिँ आउँछ म्याम होइन।
ए हजुर, यो मजाले अहिले सेल हुन्छ यो?
अहिले चाहिँ सेल्स भइरहेछ म्याम।
हामीसँग कुन कुन भेराइटीमा छ यो?
अब यो चाहिँ अहिले ब्ल्याकमा न्यू मोडलमा भयो, यो चाहिँ 2024को भयो म्याम होइन।
हजुर हजुर
जस्तो हाम्रो 2023को चाहिँ हाम्रो यतापट्टि छ।
हजुर, सिधै खोल्न मिल्छ?
हजुर मिल्छ यो। यसमा चाहिँ काम गर्ने चाहिँ डिटो हाम्रो एउटै हो,
यसमा चाहिँ अघि जस्तो त्यो स्मार्ट फिचर छ कि छैन?
सेमै फिचर हो
यसमा पनि छ है। यो सबै थिङ्क्यू एपबाट चल्ने भयो है।
हजुर, सबै नै हो।
ओके, यसको प्राइस चाहिँ कति छ?
यसको प्राइस चाहिँ हजुरको 2,04,790 हो। यसमा पनि हेभी डिस्काउन्ट नै छ। यसको 1,45,890 हो।
यो दुइटा सेम हो?
सेम फिचर हो म्याम।
ओके, मैले यहाँ अघि नै आउने बित्तिकै यो पनि देखिरहेको थिएँ, एकचोटि सोध्न मन लागिहाल्यो। यो चाहिँ यो के हो? यो वासिङ मेसिन त हो।
यो चाहिँ हाम्रो चाहिँ अहिले आएको नयाँ न्यू मोडलमा चाहिँ टावर वाच भन्छ यसलाई होइन।
हजुर, त्यही त।
जस्तो अब होस्टेलहरूको लागि, अब रेस्टुरेन्टहरूको लागि होइन, यसमा चाहिँ युज हुन्छ, लन्ड्रीहरूको लागि युज हुन्छ भने यसमा यो चाहिँ 21 केजीको हो म्याम।
यो कति लिटरको हो यो? 1 केजी, सरी 21 केजी।
हजुर 21 केजीकै हो। यो चाहिँ हजुरको जस्तो भने यसमा चाहिँ तल यसले धुन्छ भने माथि चाहिँ यसले 100% ड्राई गर्छ।
ए यो चाहिँ
यसैमा एउटैमा हजुरको चाहिँ नि अब सुकाउने र हजुर माथि चाहिँ सुकाउने, यो चाहिँ त्यो हो म्याम।
यहाँ धुने, यो ड्राई मात्र रहेछ है। ए 21 केजीको। यो हेर्दा चाहिँ युनिक देख्यो नि त, के हो जस्तो लाग्यो, वासिङ मेसिन त हो।
हजुर हजुर यसलाई चाहिँ हाम्रो टावर वाच भन्छ, अहिले आएको न्यू मोडल हो यो म्याम।
सर मैले होइन अघि त्यहाँ एसीको सेक्सनमा चाहिँ एउटा युनिक देखिरहेको थिएँ, अब त्यो के हो, यही हो क्या यो के हो यो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर म्याम, यो चाहिँ नि हजुरको कस्तो भने जस्तो एसी भनेको हाम्रो एसीले के काम गर्छ त होइन, यसमा के फिचर छ त होइन, यसको चाहिँ हाम्रो यो डेमो भयो क्या, यसले कति चिसो फाल्छ, यसमा चाहिँ नि के चिज छ भनेर चाहिँ यसले चाहिँ एसीमा चाहिँ नि यो देखाएको हो क्या म्याम हामीले चाहिँ।
हजुर हजुर। ए लगभग यो एसीभित्र के छ भनेर यसको वर्किङ मेकानिक चाहिँ हामीले यहाँ हेर्न सक्ने हो।
हजुर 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 म्याम, यसले चाहिँ जस्तो अब इन्भर्टर, डुवेल इन्भर्टर भयो होइन, अब यसले चाहिँ के काम गर्छ, डुवेल इन्भर्टरले के काम गर्छ, स्मार्ट इन्भर्टरले के काम गर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हाम्रो देखाउँछ।
के हो त यो बताइदिनुहोस् न त, यो के हो? हजुर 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 हजुर। हामीसँग एसी चाहिँ कुन कुन छ?
1.5 टनको भन्छ यसलाई चाहिँ होइन, 1.5 टनको चाहिँ भयो।
हजुर, 1.5 टनको। हजुर
अनि त्यस पछाडि चाहिँ हाम्रो 1 टनको भयो। यसमा वासिङ मेसिन जस्तो फ्रिजहरूमा यसमा पनि हाम्रो थिङ्क्यू छ। जस्तो अब हजुरलाई चाहिँ म अब रुममा जाँदैछु, अब मैले रुमलाई चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो, रुमलाई तताउनु पऱ्यो, मैले अफिसबाट नै यसलाई अन गरेर हजुरको रुमलाई चाहिँ यसले मेन्टेनेन्स गरिसकेको हुन्छ क्या म्याम।
हजुर हजुर
हाम्रो एसीमा चाहिँ त्यो छ। तर यसले चाहिँ अब अझै त्योभन्दा पनि बेस्ट के छ त भने अरू कुनै पनि ब्रान्चहरूको र एलजीकोमा के फरक छ त एसीमा, त्यो भनेको चाहिँ के छ भने चाहिँ हाम्रो एलजीमा चाहिँ नि हजुरको दिनको 10 घन्टा चलाउँदाखेरि पनि यसले बत्ती चाहिँ एकदमै कम खान्छ।
हजुर। Energy saving.
हजुर हजुर,
यसको प्राइस कति छ यसको?
यसको प्राइस चाहिँ हजुरको 1,59,990 भयो, डिस्काउन्ट गरेर 1,35,990 भयो होइन।
हजुर हजुर। ए
1 टनको चाहिँ 1,17,290 भयो, डिस्काउन्ट गरेर 99,690 भयो म्याम।
सर, यो मैले तल देखिरहेको यसको बारेमा पनि एकचोटि बताइदिनुहोस्।
यो चाहिँ अब हाम्रो चाहिँ के छ भने म्याम, यो जस्तो चाहिँ यो चाहिँ अब हाम्रो भित्र रुममा बस्ने भयो, यो चाहिँ आउट भनेको हाम्रो बाहिर बस्ने भयो। यसले चाहिँ के गर्छ भने जस्तो बाहिरको प्रदूषणहरू हावालाई पनि यसले एकदम राम्रो फिल्टर गरेर होइन, एकदम राम्रो हावा चाहिँ यसलाई चाहिँ नि यसले फिल्टर गरेर एसीमा प्रयोग गरेर हाम्रो रुममा दिन्छ क्या म्याम।
यसलाई भन्नु पऱ्यो भने हामी के भन्छौँ?
यसलाई चाहिँ आउटडोर भन्छौँ भने यसलाई इन्डोर भन्छौँ क्या म्याम।
हामीले वासिङ मेसिनको बारेमा पनि बुझ्यौँ। अब चाहिँ मलाई फ्रिजको बारेमा बुझ्न मन लाग्यो, किनभने भेराइटिज अफ फ्रिज देखिरहेको छु मैले। हामीलाई चाहिँ फ्रिजको बारेमा बताइदिनको लागि चाहिँ सर हुनुहुन्छ। नमस्ते, हजुरको परिचय?
हजुर म्याम, मेरो नाम टिकाराम नहरकोटी हो। म चाहिँ यस ब्रान्चमा चाहिँ एज अ सेल्स रिप्रेजेन्टेटिभ रूपमा काम गर्दछु।
हुन्छ, यहाँ चाहिँ भेराइटी अफ फ्रिज रहेछ है।
चारवटा टाइप्समध्ये चाहिँ सिङ्गल डोर, डबल डोर अनि साइड बाई साइड र मल्टी डोर छ।
हजुर हजुर हजुर, ओके। यो सिङ्गल डोरबाटै जाउँ न त है।
हजुर हुन्छ।
सब यहाँभरिको सबभन्दा मोस्ट सेलिङ अथवा मोस्ट रिजनेबल चाहिँ कुन छ?
सबैभन्दा बेटर जाने चाहिँ यो हो, सबैभन्दा बढी जाने।
यो हो सबभन्दा बढी जाने। कति छ यसको प्राइस?
हजुर 36,590।
36,590 है। यो चाहिँ यहाँभरिको सबभन्दा सस्तो हो।
हजुर सस्तो पनि राम्रो पनि हो म्याम। त्यसै गरी चाहिँ हाम्रो प्रिन्टमा पनि छ है। सबैभन्दा बढी सेल्स हुने हाम्रो यो भयो, साथसाथै यो पनि जान्छ हाम्रो है। अब रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो बास्केट पनि छ।
त्यही त, यो हेर्दाखेरि ठुलो देखियो तर लिटर वाइज त सिमिलर रहेछ, त्यो बास्केटले मात्रै है।
हजुर मात्र त्यो। हजुर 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 म्याम।
अब हामीलाई चाहिँ सिङ्गल डोर भन्दा अलिकति ठुलो चाहियो भने चाहिँ के छ अप्सन?
सिङ्गल डोरभन्दा अलिकति ठुलो चाहियो भने हजुरको 260 लिटरको छ है। अनि 260मा पनि यो तिनवटा भयो हजुरको 260 कलर बेस अनुसारको छ।
यो तिनवटामा मैले ह्यान्डल चाहिँ यसमा मात्रै देखेँ।
अब यिनीहरूको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि म्याम, अब नम्बर 1 तपाईँको यसमा डोर कुलिङ छैन है, यसमा डोर कुलिङ छ।
डोर कुलिङ भनेको चाहिँ
हजुर डोर कुलिङ छ। अब डोर कुलिङ भन्नाले चाहिँ तपाईँको डोरमा कुलिङ गर्ने, उताबाट तपाईँको हावा आउँछ, स्ट्रेट आउने भइहाल्यो होइन। अब यो बन्द हुन्छ तपाईँको, त्यहाँबाट चाहिँ तपाईँको डोरको भागलाई पनि कुल गर्ने भयो क्या।
डोरमा राखेको भेजिटेबलहरू अथवा जेसुकै त्यो पनि कुल हुनुभयो।
हजुर जस खानेकुरा बोतलहरू अब हुन्छ नि खानेकुराहरू, जस त्यहाँ पनि कुल गर्ने भयो।
हजुर हजुर, ए ओके। लिटर वाइज चाहिँ यो एउटै हो।
हजुर एउटै हो।
प्रिन्टमा चाहिँ हामीसँग यो हो।
हजुर एभाइलेबल अरू पनि अब छन त छ, जस डिस्प्लेमा चाहिँ यिनीहरू भयो।
यसको प्राइस?
डोर कुलिङ नभएको 56,390, डोर कुलिङ भएको चाहिँ 72,590, नम्बर 1 त्यो भयो। अब यसमा चाहिँ तपाईँको चाबी लक पनि छैन, अनि हजुरको यसमा लक छ, नम्बर 2 त्यो भयो।
हजुर, माथि चाहिँ लक हुँदैन है?
माथि हुन्छ म्याम, यहाँ लक गरिसकेपछि तपाईँको माथि पनि हुन्छ।
माथि पनि हुन्छ।
हजुर
हाम्रो यो सबै फ्रिज पनि वाइफाईबाट कन्ट्रोल गर्न मिल्छ?
भर्खर लेटेस्ट फ्रिज चाहिँ 360 लिटरमा चाहिँ तपाईँको चाहिँ वाइफाई कन्ट्रोल सिस्टम छ, जुन चाहिँ तपाईँको डिप फ्रिज पनि कन्भर्ट गर्न मिल्छ। पहिला चाहिँ थिएन है योभन्दा अगाडि, अहिले चाहिँ यो भर्खर 2024 डिसेम्बरमा चाहिँ लन्च गरेको यो चाहिँ तपाईँको यो माथिल्लो भाग जुन डिप फ्रिज छ नि म्याम, हो यो चाहिँ हजुरले चाहिँ फ्रिजरमा चाहिँ कन्भर्ट गर्न मिल्यो वाइफाई।
हजुर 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 हजुर, ओके, कन्भर्टेबल भयो यो। यो चाहिँ मैले looks wise पनि मलाई यिनीहरूभन्दा यो अलिकति डिफ्रेन्ट हो।
हजुर thank you एप्सबाट।
यो यहाँ एउटा यो पनि के रहेछ,
हजुर डिफ्रेन्ट हो म्याम, डार्क त हजुरको ब्ल्याक छ। हजुर यो कस्टमर अलिक बढी प्रिफर गर्नुहुन्छ कस्टमरहरूले।
डार्क ब्ल्याक है। हजुर, के छ यसमा चाहिँ अब वाइफाई कन्ट्रोल बाहेक केही अरू फिचरहरू छ?
अब energy saving 51% energy saving भइहाल्यो, अनि तपाईँको फास्टेस्ट कुलिङ भइहाल्यो 35% फास्टेस्ट कुलिङ, अनि 25% तपाईँको लेस नोइज भइहाल्यो।
हजुर हजुर, हजुर,
तपाईँको यसमा नोइज भनेको तपाईँको त्यही लेस देन 40 डेसिबल हुन्छ है। यहाँबाट चाहिँ तपाईँको साइड बाई साइड हो यो चाहिँ।
साइड बाई साइड। हजुर हजुर
हजुर साइड बाई साइड भनिन्छ यो फ्रिजलाई चाहिँ। अब यता सेक्सन तपाईँको यो लेफ्ट ह्यान्ड साइडको चाहिँ सेक्सनलाई चाहिँ तपाईँको डिप फ्रिज भयो, यो राइट ह्यान्ड साइडको चाहिँ तपाईँको फ्रिज भयो।
हजुर हजुर
डिस्पेन्सर पनि भएको तर नन ट्रान्सपरेन्ट, हामीसँग ट्रान्सपरेन्ट पनि छ, त्यो अहिले भन्छु म।
हजुर,
अब यो पनि साइड बाई साइड भयो हजुरको चाहिँ। अब हजुरको चाहिँ यो चाहिँ हजुरको यहाँ हामी पानी राख्छौँ।
यो चाहिँ के हो? हजुर
अब यसमा चाहिँ तपाईँको 4 लिटर पानी अट्छ है।
हजुर
अब स्टार्टिङ, अब यहाँ त भित्र मेकानिजमहरू हुन्छ है।
हजुर,
अब स्टार्टिङ फेजमा चाहिँ तपाईँको पानी अब यहाँबाट आइसहरू अब के के खानु मन लाग्छ, अब चिसो पानी, आइस, अब यहाँ चुजिङ गर्ने हुन्छ।
ए
अनि हाम्रो चाहिँ यो मल्टिपल यो मल्टी डोर भयो यो चाहिँ हजुरको।
चाहिँ मल्टिडोर,
माथि चाहिँ रेफ्रिजरेटर भयो, माथि तल चाहिँ डिप फ्रिज भयो यो चाहिँ।
यो डिप फ्रिज है।
हजुर डिप फ्रिज सेक्सन भयो तल चाहिँ।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अब दुईचोटि नक नक गर्दाखेरि चाहिँ तपाईँको अब बत्ती बल्छ भित्र, हजुर सबै थाहा हुन्छ।
भित्र के के रहेछ थाहा हुने रहेछ।
अब यसको फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँले खोलेर हेर्दाखेरि त बाहिरको हावा र भित्रको हावा तपाईँको कन्टामिनेसन भइसकेपछि त बिग्रिने चान्सेस बढी भयो होइन। अब यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 41% चाहिँ तपाईँको चाहिँ चिसो हावा लस नहुने भयो है, यो भयो फाइदा।
त्यो हजुरले भनिराख्दाखेरि होइन, हामीले जसले चाहिँ फ्रिज खोलिरहने बानी हुन्छ नि, भनेपछि फ्रिज खोलिरहनु चाहिँ हुँदैन,
हजुर, सकभर बढी नगर्दा बेटर हुन्छ।
त्यो बाहिरको हावा र भित्रको हावा चाहिँ जुध्ने भएको कारणले गर्दाखेरि।
हुँदैन त एन्टिब्याक्टेरियल ग्याजगेटले रोक्न त रोक्छ, तर यो भने अझ बेटर भयो क्या, अझ अपडेटेड भएर आएको फ्रिज भयो यो चाहिँ।
हजुर हजुर हजुर, ओके
यो भयो। अब यसको चाहिँ अब यहाँ थिच्ने बित्तिकै हजुरको यहाँ बत्ती बल्यो, अल्ट्रा भोइलेट रे ब्याक्टेरिया र भाइरसलाई डिएक्टिभेट गर्ने भयो होइन।
ओके।
यो चाहिँ क्रिस्टल सेपमा भयो, यो चाहिँ वाटरको लागि भयो, पानीको लागि। यहाँ थिचिसकेपछि आउँछ।
हामीले लाइक पोर गर्नको लागि पहिला यहाँ यसरी हो।
हजुर हजुर, यो भयो।
ओके हजुर।
अब हजुरको भित्र हेर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको फ्रिज सेक्सन भयो। अब हजुरको चाहिँ यता चाहिँ डिप फ्रिज सेक्सन चाहिँ यो भयो हजुरको लेफ्ट ह्यान्ड साइडको चाहिँ जहिले नि तपाईँको चाहिँ डिप फ्रिज सेक्सन हुन्छ।
हेर्दाखेरि चाहिँ यो मल्टी डोर जस्तो लागिरहेको होइन रहेछ।
देखिन्छ मल्टिडोर जस्तो डिजाइन चाहिँ मल्टिडोर जस्तो हो, तर साइड बाई साइड भयो यो चाहिँ।
ओके,
अनि अब बिग सेल अफरमा चाहिँ तपाईँको राम्रो डिस्काउन्ट छ यो प्रिमियम प्रडक्ट
यसको प्राइस कति भन्नुभयो?
4,34,890 छ एमआरपी यसको, अनि अफर गरेर चाहिँ 3,69,690 छ।
मैले चाहिँ यहाँ माइक्रोवेभ पनि देखिरहेको छु, यसको बारेमा बुझ्नको लागि चाहिँ हामीसँग दिदी हुनुहुन्छ।
यो चाहिँ हाम्रो सोलो भयो।
हजुर
जस्ट हाम्रो खानेकुरा मात्रै तताउन मिल्छ यसमा चाहिँ, जुनसुकै खानेकुरा चाहिँ तताउन मिल्छ, त्यो चाहिँ भयो।
हजुर, यसलाई चाहिँ हामी सोलो भन्छौँ, जसलाई चाहिँ तताउन मात्र मिल्यो, पकाउन अथवा के गर्न चाहिँ मिलेन।
अनि सोलो भन्छ, मिलेन, जस्ट तताउन मात्रै मिल्यो यसमा चाहिँ।
तताउन मात्रै मिल्ने पनि कसैलाई किन्नु छ भने चाहिँ कति छ यसको प्राइस?
34,690 छ, आफ्टर डिस्काउन्ट 29,490।
हजुर, अर्को कुन छ हामीसँग?
हजुर, अब यसको साइजमा चाहिँ हाम्रो सस्तोमा 20 लिटरको पनि छ होइन।
हजुर,
यो चाहिँ सानो क्यापेसिटीको भयो, यो चाहिँ तताउन नि यो चाहिँ ग्रिलसम्म भयो, यो तताउन र पकाउन पनि मिल्यो।
जसलाई चाहिँ तताउन मात्र मिल्छ। हजुर
यो चाहिँ जस्ट तताउन मात्रै मिल्यो। यसमा ठुलो साइज भयो र यो चाहिँ सानो साइज भयो।
ओके, अघि ग्रिल भन्नुभयो, ग्रिल गर्न मिल्ने चाहिँ कुन हो?
यो चाहिँ हो हजुर, यसमा चाहिँ अन्ली ग्रिल मात्रै हुन्छ, छुट्टै भयो चाहिँ।
अर्को?
हजुर, यो चाहिँ 28मा भयो।
ओके, अर्को कुन टाइप छ हामीसँग?
यसमा चाहिँ फुल्ली फङ्सन चाहिँ छ, यसमा तताउन, पकाउन, बेक, रोस्ट सबै गर्न मिल्छ।
सबै गर्न मिल्छ है।
हजुर, यो चाहिँ जस्ट 28 लिटरको भयो।
ओके, 28 लिटरको बेक गर्न मिल्छ, तताउनु मिल्छ, पकाउनु मिल्छ।
हजुर हजुर, 33,590, डिस्काउन्ट गरेर 28,590।
यसलाई चाहिँ कति पर्छ? 28,000सम्ममा हामीले चाहिँ फुल काम गर्ने ओभन चाहिँ किन्न सक्छौँ है। ओके, अरू यिनीहरू सेम हो?
अब यिनीहरूमा चाहिँ सानो साइजमा भयो, 20 लिटरको भयो, 21मा पनि छ हामीसँग फुल्ली फङ्सनमा। यो चाहिँ 28मा भयो फुल्ली फङ्सन, यो चाहिँ 32मा भयो फुल्ली फङ्सन। यसमा चाहिँ बेक, रोस्ट सबै गर्न मिल्छ, फुल्ली फङ्सनमा भयो यसमा।
फुल्ली फङ्सन भन्ने बित्तिकै सबै कलर वाइज हामीसँग एभाइलेबल पनि यही हो।
हजुर, ब्ल्याकमा र मरुन रेडमा आउँछ। जति कस्टमरहरूले हाम्रो लानुहुन्छ नि, उहाँहरूलाई बोलाएर हामी सोरुममै पनि सिकाउन सक्छौँ।
हजुर, ए कसरी चलाउने के गर्ने भनेर।
हजुर हजुर हजुर,
हजुर हुन्छ, thank you.
Welcome ma'am.
Sir, हजुरको इन्ट्रोडक्सनबाटै सुरु गरौँ न।
ल, फर्स्ट अफ अल हाम्रो एलजी ब्रान्ड सपको सम्पूर्ण ग्राहक परिवारदेखि टेकमाना हेरेर हाम्रो सबै दर्शकलाई मेरो नमस्कार। म बिकी साई, यहाँ एज अ एसिस्टेन्ट म्यानेजर यो हाम्रो एलजी ब्रान्ड सप जावलाखेल सोरुममा कार्यरत छु।
हजुर, अब हामीले टिभी, फ्रिज, वासिङ मेसिनहरूको बारेमा त बुझिहाल्यौँ होइन।
हजुर
अब सँगसँगै यो डिभाइस खरिद गर्दा इएमआईको कुरा, अनि वारेन्टी ग्यारेन्टीको कुरा, एक्सचेन्जको कुरा, अफरको कुरा होइन, यो सबैको बारेमा चाहिँ साथसाथै आफ्टर सेल सर्भिस यसको बारेमा पनि बताइदिनुहोस्।
हजुर हजुर। अब अहिलेको सबै मध्यनजर गर्दै तपाईँलाई हाम्रो इएमआई फेसिलिटी पनि हामीले राखेका छौँ। त्यसमा हाम्रो कस्तो छ भने कमर्सियल ब्याङ्कमा हाम्रो 12वटा ब्याङ्क टाइअप छ, त्यसको लागि कस्टमरले क्रेडिट कार्डको थ्रुबाट जानुपर्ने हुन्छ। र अब अर्को एउटा हामीले त्यसमा एडिसन के राखेका छौँ भने on the spot EMI facility. त्यसमा चाहिँ कस्तो हुन्छ भने ब्याङ्कमा कस्टमरले जानै नपर्ने झन्झटै बिनाको सिधै क्रेडिट कार्ड होल्डर यहाँ हाम्रो सोरुममा आएर प्रोडक्ट छानेर उहाँले इएमआई स्वरूप प्रोडक्ट इएमआईमा लान सक्नुहुन्छ।
हजुर
र त्यससँगै अहिले अब हामीले अर्को कुरा अब कस्टमरलाई भन्नु होला मसँग क्रेडिट कार्ड पनि छैन होइन, किन मलाई त्यो फिल गराउने भन्ने कुराले हामी सिजीले सबै सम्पूर्ण ग्राहकलाई मध्यनजर गर्दाखेरि बिना क्रेडिट कार्डको झन्झटको जगदम्बा फाइनेन्सबाट पनि इएमआई गर्ने सुविधा ल्याएको छौँ।
हजुर, ओके, अब आफ्टर सेल सर्भिस के छ त सिजीको?
हो, अब यस्तो छ, हामीले भने हाम्रो यो सिजी जुन ब्रान्ड छ, सिजीले हाम्रो एलजीसँग हामीले सम्झौता गरेको 36 इयर्स भइसकेको छ। त्यो विश्वास अझै कायम गर्नको लागि हामी ग्राहकहरूलाई कस्तो छ भने टिभीदेखि फ्रिजमा वारेन्टीहरू सबै छँदैछ प्रोडक्ट अनुसार। र त्यससँगै अब आफ्टर सेल सर्भिसको कुरा गर्नु भन्नु छ भने तपाईँले कस्टमरहरूलाई केही गाह्रो साह्रो पर्दा हामीलाई शनिबार पनि हाम्रो खोल्छौँ, विकको सबै दिन खोल्छौँ, कुनै अकेजन बाहेक। त्यसमा सबै दिन खोल्दा कस्टमरले feel free to call us, हामी त्यसको 24 आवर्समा तपाईँलाई सर्भिस घरमा दिनेछौँ।
हजुर, वारेन्टी ग्यारेन्टी प्रडक्ट अनुसार।
हो, प्रोडक्ट अनुसार हुन्छ, कन्डिसन हेरेर हुन्छ प्रोडक्टको। जस्तै अब वारेन्टीको कुरा गर्नु पर्दा प्रोडक्ट हेर्नुहुन्छ भने होम एप्लायन्समा फ्रिज, वासिङ मेसिनहरूको 10 वर्ष वारेन्टी हुन्छ। र टिभीको कुरा गर्नुपर्दा 3 years on UHD TV warranty र ओलेडको केसमा हेर्नुहुन्छ भने 2 इयर्स अन वारेन्टी छ यसमा।
ओके, अब हाम्रो एक्सचेन्ज चाहिँ के हो छ सर?
हो, राम्रो कुरा सोध्नुभयो हजुरले।
एक्सचेन्ज पोलिसी
अब यस्तो छ, ग्राहकहरूको धेरै हामीलाई डिमान्डको धेरै क्वेरी आएको भएर हामीले एउटा एक्सचेन्जको पनि एउटा राखेका छौँ। त्यसमा कस्तो हुन्छ भने हाम्रो सिजी इलेक्स भन्ने एउटा वेबसाइट छ, त्यहाँ हाम्रो ग्राहक महानुभावहरूले आफ्नो पुरानो सामानलाई आफ्नो त्यहाँ भिडियोसहित फोटो भिडियो राखेर आफूले कुन नयाँ चाहनुहुन्छ, अब अपग्रेड गर्न चाहनुहुन्छ भने त्यो इलेक्सको मार्फतबाट पनि हामीले एक्सचेन्जको राम्रो विशेष छुटसहित राम्रो भ्यालुएसनमा उहाँहरूलाई राम्रो भ्यालुएसन एक्सचेन्ज अफर दिएका छौँ।
अफर चाहिँ के छ सर यो सबै सामानहरूमा?
अहिले हाम्रो सम्पूर्ण ग्राहकहरूको लागि retail big sale offer up to 40%सम्मको अफरहरू राखेको छौँ एलजीको प्रोडक्टहरूमा। प्लिज आउनुहोस् होला, आफ्नो प्रोडक्ट छानेर खुसीसँग घर जानु होला।
ओके, हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्,
र हजुरहरू जो हेरिराख्नुपर्छ, म अझै पनि हजुरलाई फिल फ्री गराउँछु। हाम्रो यो लोकेसन भने जावलाखेल चोकबाट आउनुहुन्छ भने तपाईँले एकान्त कुना जाने बाटोको 200 मिटरमा छ भने एकान्त कुना बस पार्कबाट आउनु हुँदाखेरि 700 मिटरमा हाम्रो प्रेरा बिजनेस कम्प्लेक्समा ग्राउन्ड फ्लोरमा एलजी ब्रान्च अफ जावलाखेल शोरुम पाउनुहुन्छ। र यहाँ तपाईँले पाउनु हुने एलजीको पुरै सम्पूर्ण प्रिमियम प्रोडक्टदेखि लिएर बजेटिङ प्रोडक्टहरू सबै एलजीको पाउनुहुन्छ। प्लिज हामी आशा राख्छौँ तपाईँहरू आउनुहुन्छ र हाम्रो सोरुमको कन्ट्याक्ट नम्बर हामी बिलोको यो भिडियोको बिलो राखिदिन्छौँ। हस्, thank you.
thank you.